Subba Digital, enjoy with us.
चलचित्र थ्री लभर्स, मधुमास, अझै पनि चङ्के सङ्के पङ्के लगायतका चलचित्रहरूमा अभिनय गरे पनि चलचित्र प्रेम गीतमा अभिनय गरेपछि चर्चामा आएकी नायिका हुन् नायिका पुजा शर्मा। चलचित्र प्रेम गीतमा अभिनय गरेपछि रातारात चर्चा बटुल्न सफल भएकी नायिका पूजालाई यतिबेला नेपाली चलचित्रको बजारमा सफल नायिकाको रूपमा हेरिने गरिएको छ। नायिका पूजाले चलचित्र प्रेम गीतको सफलतापछि चलचित्र म यस्तो गीत गाउँछु, रामकहानी, सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना, मन परेसी, म यस्तो गीत गाउँछु 2 लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। यीमध्ये कुनै चलचित्र प्रदर्शनमा आइसकेका छन् भने कुनै चलचित्र प्रदर्शनको तयारीमा रहेका छन्। त्यस्तै पछिल्लो समय दर्शकहरूको पहिलो रोजाइमा पर्न सफल भइरहेकी नायिका पुजा शर्मा यतिबेला नयाँ चलचित्रको तयारीमा रहेकी पनि बताइएको छ, जुन चलचित्रलाई निर्देशक सुदर्शन थापा र नायिका पुजा शर्माले निर्माण गर्न लागेको बताइएको छ। नायिका पूजाले निर्देशक थापासँग चलचित्र प्रेम गीतदेखि म यस्तो गीत गाउँछुसम्म सहकार्य गरिसकेकी छिन्। यसै क्रममा एकपछि अर्को चलचित्रमा व्यस्त बन्दै आएकी नायिका पुजा विगत 3 महिनादेखि घरभित्र रहँदै आएकी छिन्। कोरोनाको कारण देश लकडाउन भएसँगै उनी घरभित्र रहन बाध्य भएकी हुन्। यसैबीच नायिका पूजाले एक टेलिभिजन कार्यक्रममा नेपालमा 14 जिल्ला रहेको बताएपछि उनी आलोचित बन्न पुगेकी थिइन्। नायिका पूजाको उक्त अभिव्यक्ति सार्वजनिक भएपछि विभिन्न टीका टिप्पणी भइरहेको समयमा नायिका पूजाले नाम हुनेकै चर्चा र आलोचना हुन्छ भन्ने कुरा आत्मसात गरेर अघि बढ्नु लाभदायक देखिएको बताएकी छिन्। सामाजिक सञ्जालमा भइरहेको नकारात्मक टिप्पणीलाई व्यवस्था गर्दै नायिका पूजाले दुनियाँको कुरा व्यवस्था गरेर अगाडि बढ्ने निदो गरेकी हुन्। उनले सामाजिक सञ्जालमा भगवानलाई पनि गाली गरिन्छ भन्दै अब आफ्नो सोच अनुसार हिँड्ने भन्दै लेखेकी छिन्। यहाँ भगवानलाई पनि गाली गर्छ मान्छे, यहाँ आफूलाई मात्र सही ठान्छ मान्छे। म दुनियाँको कुरा सुन्दिनँ, आफ्नै मनको कुरा सुन्छु। जीवन सडकमा होस वा शिखरमा, आफ्नै सोचमा हिँड्छु। चलचित्र ऋतुबाट नेपाली रजतपटमा डेब्यू गर्दै अभिनय यात्रा सुरु गरेकी नायिका हुन् सन् 2011 की मिस नेपाल मलिना जोशी। चलचित्र ऋतु हुँदै चलचित्र तिमी हुन्छौ जहाँ जहाँ, कलिउड, the winner, रानी, लीला, संरक्षण लगायतका चलचित्रहरूमा अभिनय गरे तापनि उनले सोचे अनुरूप भने नेपाली चलचित्रमा सफलता पाउन असफल भएकी छिन्। उनी अभिनीत चलचित्रहरू एकपछि अर्को गर्दै असफल हुन पुगेपछि नायिका मलिनालाई फिल्मी करियर अगाडि बढाउन केही असहज भएको अनुमान लगाउन सकिन्छ। तर नेपाली रजतपटमा नायिका मलिना जोशी अभिनीत चलचित्रहरूले चर्चा बटुल्न नसके तापनि मलिनाको माया प्रेमको विषयले भने चर्चा पाउन सफल भइरहेको छ। अभिनेता अनुविक्रम साईसँग झन्डै 2 वर्ष प्रेम सम्बन्धमा रहेकी नायिका मलिना यति बेला जिम ट्रेनर सुशान्त प्रधानको प्रेममा रमाइरहेकी बताइएको छ। स्रोतका अनुसार नायिका मलिनाले आफ्नो प्रेम सम्बन्ध लुकाएकी पनि छैनन्। उनले सामाजिक सञ्जालमा प्रेमी सुशान्तसँगका तस्बिरहरू साझेदार गर्दै प्रेम भाव व्यक्त गरिरहेकी छिन्। यसै क्रममा आइतबार प्रेमी सुशान्तको जन्मदिनको अवसरमा पूर्व मिस नेपाल तथा नायिका मलिनाले प्रेमी सुशान्तलाई सामाजिक सञ्जाल मार्फत बर्थडे विस गरेकी छिन्। नायिका मलिनाले इन्स्टाग्राममा प्रेमीसँगको एक प्रेमिल तस्बिर सेयर गर्दै एकपटक प्रेम र जीवनप्रति विश्वास दिलाएकोमा कृतज्ञता व्यक्त गर्दै लेखेकी छिन्, मेरो प्रिय सुपर ह्युमन, मेरो इच्छा छ कि तिमी त्यही व्यक्ति बनिरहु जोसँग मेरो प्रेम भएको थियो र म पनि सदाको लागि हुनेछु। विगत 3 महिनादेखि सुनसान बन्दै गएको नेपाली मनोरञ्जन क्षेत्रमा यस वर्षको गाईजात्रा कार्यक्रम डिजिटल माध्यमबाट हुने भएको बताइएको छ। स्रोतका अनुसार कोरोनाको त्रासका कारण घरभित्र बस्न बाध्य भएका आम नागरिकको मनोरञ्जनलाई ध्यानमा राख्दै यस वर्षको गाईजात्रा कार्यक्रम डिजिटल माध्यमबाट गरिन लागेको बताइएको हो। यसै क्रममा आयोजक ब्रान्डबोर्ड प्रालिका प्रमुख कार्यकारी निर्देशक मोहन गजुरेलले जानकारी दिएअनुसार उत्प्रेरणा र हौसलाको सांस्कृतिक पर्व गाई जात्राको अवसर पारेर ब्रान्डवर्ड प्रालीले आयोजना गर्न लागेको गाई जात्रा विशेष कार्यक्रम विभिन्न टेलिभिजन तथा डिजिटल प्लेटफर्महरू मार्फत प्रसारण हुने र उक्त कार्यक्रम श्रावण 15 देखि सुरु हुने पनि बताएका छन्। गाई जात्रा विशेष कार्यक्रममा कलाकार मनोज गजुरेलका विभिन्न प्रस्तुतिहरू रहने पनि बताइएको छ। उनको विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस अदानोम गेब्रेयेससको नक्कलको टिजर पनि सार्वजनिक भइसकेको छ। यसै क्रममा कलाकार मनोज गजुरेलले यो बेला जोसँग जे विज्ञता छ उसले त्यही धर्म निर्वाह गर्ने हो। यसमा हामीले महामारीबाट अन्यलग्रस्त र त्रसित मनहरूलाई हौसला र उत्प्रेरित गर्ने प्रयास गरेका हौँ बताएका छन्। कार्यक्रममा शैलेन्द्र सिमखडा, एमन श्रेष्ठ, पशुपति शर्मा, चट्याङ मास्टर, अर्जुन पराजुली, लक्ष्मण गामनाङ्गे, सीताराम कटेल, कुञ्जना घिमिरे, राजा राजेन्द्रको साथमा कमेडी च्याम्पियन हिमेश पन्त, सुमन कोइराला, खडबहादुर पुन, मेघसम गौडेल, सुमन कार्की लगायतको पनि विशेष प्रस्तुति रहने पनि बताइएको छ। पछिल्लो केही दिन यताबाट नेपाली चलचित्रको मिडियामा अभिनेता राजेश हमालको महानायक पदवीलाई लिएर चर्चा भइरहेको छ। नेपाली चलचित्र र दर्शकहरूले ससम्मानका साथ सम्बोधन गर्दै आएको महानायक राजेश हमालको पदवीलाई लिएर चर्चा हुनुमा कलाकार निर्देशक दिपाश्री निरौलाले एक टेलिभिजन कार्यक्रममा इन्टरभ्यू दिने क्रममा अभिनेता राजेश हमालको महानायक पदवीलाई लिएर प्रश्न उठाउनु रहेको छ। कलाकार निर्देशक दिपाश्री निरौलाले उक्त कार्यक्रममा आफ्नो अभिव्यक्ति राख्ने क्रममा राजेश हमाल महानायक हुन् र भन्दै प्रश्न गरेकी थिइन्, जुन कुरालाई लिएर यति बेला उनको चौतर्फी आलोचना भइरहेको छ। यसै क्रममा निर्माता कलाकार दीपकराज गिरीले नायक राजेश हमाललाई महानायक होइनन् भन्ने अधिकार आफूलाई नभएको स्पष्ट पारेका छन्। कलाकार तथा निर्माता गिरीले सामाजिक सञ्जाल फेसबुकमा लाइभ कुरा गर्ने क्रममा हामी एउटै क्षेत्रमा छौँ, यसैले एउटा ब्रान्ड टिमले अर्को ब्रान्ड कलाकारको विषयमा प्रश्न उठाउनु गलत हो। राजेश हमाललाई महानायक होइनन् भन्ने अधिकार हामीसँग छैन बताएका छन्। त्यसैगरी उनले राजेश हमालको विषयमा बहस गर्दै गर्दा छक्का पन्जाको ब्रान्डमाथि प्रहार भइरहेको र आफूहरू महानायकको दौडमा नरहेको पनि बताएका छन्। त्यसैगरी यही विषयलाई लिएर दिपाश्रीमाथि विभिन्न गाली गलौज भइरहेको समयमा अर्का हास्य कलाकार जितु नेपालले पनि दिपाश्रीले माफी मागिसकेको अवस्थामा अब उनलाई गाली गर्न नहुने बताउँदै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सबै अध्याय सकिएपछि इतिश्री म गर्छु है। हाम्रो समूहको तर्फबाट आफ्ना भनाई क्षमा मगाई आइसकेपछि मेरो पनि त केही धारणा राख्न पर्यो। अन्तिम अन्तिममा अलिअलि गाली त खानै पर्यो। सबैभन्दा पहिले हामी विगत लामो समयदेखि सँगै काम गरिरहेकोले दिपा दिदीले बोलेको कुराको मैले पनि जिम्मेवार लिनुपर्छ। त्यसैले म आदरणीय महानायक राजेश हमाल दाईसँग माफी चाहन्छु। साथै राजेश दादाका सम्पूर्ण शुभचिन्तक दर्शकज्यूहरूप्रति पनि क्षमा चाहन्छु। यही विषयलाई लिएर हामीलाई सजग गराउने, हामीले बाटो बिरायौँ कि भनेर सम्झाउने आदरणीय सिनियर कलाकारहरू दर्शकज्यूहरूप्रति दुई हात जोडी नमन गर्न चाहन्छु। अहिलेको प्रविधिको उच्चतम प्रयोग गरी हामीलाई गाली गर्ने, सल्लाह दिने, सजग गराउने सम्पूर्ण आदरणीय दर्शकज्यूहरूप्रति सदा आभारी छौँ। तर बेला यही हो, यही बेलामा कसैलाई सिद्ध्याउन पर्छ भनेर अत्यन्तै अपशब्द, तल्लो स्तरको गाली, तुच्छ वचन, अश्लील छाडा गाली गर्नुहुने आदरणीयज्यूहरूलाई चाहिँ एउटा कुरा भन्न चाहे। हरेक कुरामा नकारात्मक हुने, छाडा शब्द लेख्ने, बोल्ने बानी भनेको खैनी चुरोट र शराबको नशा जस्तै हो। जसरी खैनी चुरोट र रक्सी खानेलाई नै असर गर्छ, यस्ता बानीले पनि तपाईलाई नै असर गर्छ, अरूलाई गर्दैन। त्यसैले यस्ता बानी छोड्न म सबैलाई विनम्र अनुरोध गर्दछु। दिपा दिदीले बोल्दा गल्ती गरेकै हो, यसको महसुस स्वयं उहाँले नै गरिसक्नु भएको छ र माफी पनि मागिसक्नुभयो। त्यसैले अब उहाँलाई राम्रो काम गर्ने उत्साह दिउँ, सरसल्लाह दिउँ, हौसला दिउँ। विभिन्न अपराध गर्नेहरूलाई पनि जेल हालिन्छ, तर अपराधको प्रकृति हेरेर छुट्छन् नि, हैन? ल दिपा दिदीले अपराधै गर्नुभएछ, अब छुट्ने बेला भएन। फेरि पनि दुई हात जोडी बिन्ती गर्छु, आदरणीय भगवान रूपी दर्शकज्यूहरू, हामीले तपाईहरूलाई भगवान मानेपछि तपाईहरूले पनि भक्त सम्झेर क्षमा नदिने। मैले यो कुरा किन यति ढिलो लेखेको भनेर पनि कुरा उठ्ला। म उमेरका हिसाबले पनि, पपुलरका हिसाबले पनि, कामका हिसाबले पनि यो समूहको सबैभन्दा सानै हुँ र म दाजुभाइमा पनि 6 जना दाई र दिदीको कान्छो भाइ नै हुँ। त्यसैले कान्छोको पालो लास्टमै आउँछ। मैले यति लेख्दा अझै पनि केही गल्ती भएमा क्षमा माग्दै सम्पूर्ण गाली अध्यायहरू आजैबाट समाप्त भएको घोषणा गर्न चाहन्छु। इति श्री दिपाश्री, अन्तर्वार्ता खण्डे श्रावण महात्मे, छक्का पन्जा समूह गाली अगस्त्य समाप्तम शुभम लेखेका छन्।